उम्मेदवारी सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौं क्षेत्र नम्बर 4लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो।
अरू थप के एजेन्डा सर?
मेरो थप एजेन्डा भनेको सबभन्दा सर्वप्रथम पार्टीकै पनि र मेरो आफ्नै विगत 22 वर्षदेखि मैले जुन एजेन्डाको लागि लडिरहेको सडकदेखि 22 वर्षदेखि त्यसैको लागि हो। त्यो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि हो। हामी अहिले चौथो चरणमा छौँ, अरू अरू बल्ल पहिलो चरणको हडताल गरिराख्नु भएको छ, हामी चौथो चरणमा पुगिसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रास्वपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको सबभन्दा ठुलो कुरा त्यहाँनिर छ।